Hello everyone, welcome to my new video. र आज चाहिँ मैले एउटा छोटो भिडियो लिएर आएको छु। म के कुरा गर्दैछु भने न्युजिल्यान्डको वर्क भिजा अप्लाई गर्दाखेरि जुन जब सर्च गर्ने बेलामा प्रोसेस हुन्छ होइन, त्यसै गरी चाहिँ वर्क भिजा एप्लाई गर्दाखेरि प्रोसेस हुन्छ, त्यो प्रोसेसहरूमा चाहिँ कुन कुन वेबसाइटहरू काम लाग्छ र त्यो वेबसाइटको लिङ्कहरू मात्रै मैले सेयर गर्दैछु यो भिडियोमा। न्युजिल्यान्डको वर्क भिजाको बारेमा चाहिँ मैले योभन्दा पहिले एउटा भिडियो बनाएको छु, जसमा चाहिँ कम्प्लिट प्रोसेसको बारेमा मैले कुरा गरेको छु। तर यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि त्यहाँ मैले देखाएको इक्जाम्पलहरू होइन, मैले प्रयोग गरेको वेबसाइटको लिङ्कहरू चाहिँ अलिक स्पष्ट नभए जस्तो लाग्यो। त्यही भएर मैले यो लिङ्कहरूको बारेमा इन्फर्मेसन दिएँ भने चाहिँ जेन्युन वेबसाइटहरूमा पुग्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले चाहिँ जानकारी पाउनुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। र छोटो भिडियो छ, हेरेर चाहिँ तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है त। पहिलो चाहिँ के छ भन्दाखेरि न्युजिल्यान्डमा चाहिँ कुन कुन वेबसाइटमा गएर जब सर्च गर्न मिल्छ भन्ने लिस्ट मैले राखिदिएको छु। नम्बर वानमा तपाईँहरूले देखिहाल्नुभयो seek.co.nz। यो चाहिँ एकदमै पपुलर जब सर्चिङ वेबसाइट हो, अरू पनि त्यहाँनिर छ, हेर्नुहोला। अब त्यो वेबसाइटहरू बाहेक पनि तपाईँले यो लिङ्कमा गएर चाहिँ कुन कुन ठाउँमा, न्युजिल्यान्डको कुन कुन ठाउँमा कुन कुन रिक्रुटमेन्ट एजेन्सीहरू छन् र कस्तो कस्तो जबहरू चाहिँ तिनीहरूले खोज्न हेल्प गर्छन् भन्ने इन्फर्मेसन पाउनुहुन्छ। त्यहाँ गएर तपाईँले क्लिक गरेर त्यो रिक्रुटमेन्ट एजेन्सीहरूसँग कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ है त। त्यसै गरी कम्पनीको आफ्नै वेबसाइटहरू र सोसियल मिडिया पेजेसबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कम्पनीहरूलाई। यो पहिलो लिङ्कमा चाहिँ तपाईँले एक्रिडेटेड इम्प्लोयर वर्क भिजाको बारेमा सबै कुरा थाहा पाउन सक्नुहुन्छ है त। अनि यदि तपाईँले भिजा एप्लाई गर्नु हुने भयो भने पनि यहाँबाट तपाईँको प्रोसेस सुरु हुन्छ। एप्लाई now भन्ने बटनबाट चाहिँ तपाईँले स्टार्ट गर्दा हुन्छ। त्यसै गरी अर्को छ, यो चाहिँ के के चेन्ज भएको थियो 7 अप्रिल 2024मा भन्ने कुरा चाहिँ यो लिङ्कबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब मैले भिडियोहरूमा कुरा गरेको थिएँ ग्रिन लिस्ट र एन्जेस्को स्किल लेभलको बारेमा होइन, अनि तिनीहरूको लिङ्क पनि यहाँनिर मैले राखिदिएको छु। यहाँनिर छ तपाईँको ग्रिन लिस्ट अकुपेसन चेक गर्ने लिङ्क र एन्जेस्को लेभलको चाहिँ के के रिक्वायरमेन्ट छ भन्ने चेक गर्ने यो भयो। र अर्को चाहिँ के छ भन्दाखेरि भर्जन 1.3 एन्जेस्को जुन चाहिँ एक्रिडेटेड इम्प्लोयर वर्क भिजाको लागि युज हुन्छ त्यसको लिङ्क पनि यहाँ छ। त्यसै गरी अर्को छ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट हेर्ने र वेज रेट रिक्वायरमेन्ट हेर्ने। मैले भनेको थिएँ नि होइन, आइल्समा चाहिँ 4 अनि पिटीमा 29, यस्तै यस्तै कति कति चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। वर्क भिजा एप्लाई गर्नको लागि तपाईँको कामको चाहिँ कति वेज रेट पे गर्नुपर्छ पर आवर भन्ने कुरा चाहिँ यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी कम्पनी एक्रिडेटेड छ कि छैन भनेर चेक गर्ने लिङ्क चाहिँ यो हो भने यो तल दुईटा लिङ्क चाहिँ मैले के राखिदिएको छु भने कम्पनी रजिस्टर छ कि छैन न्युजिल्यान्डमा, र अर्को लिङ्क यो चाहिँ गभर्मेन्टको वेबसाइट होइन तर पनि कम्पनीको चाहिँ डाइरेक्टरहरू अनि त्यो रेजिस्ट्रेसनको बारेमा पनि यो COYS कोइज बिजनेस डिरेक्टरी भन्ने लिङ्क, यो लिङ्कमा चाहिँ हेर्न मिल्छ। कम्पनी जेन्युन हो कि होइन भन्ने कुरा पनि थाहा हुने भयो होइन यहाँनिर गएर हेरेपछि। अनि यहाँ एक्रिडेटेड कम्पनीको लिङ्कमा हेर्दाखेरि चाहिँ कम्पनी चाहिँ एक्रिडेटेड भएको छ कि छैन, बाहिरको मान्छे हायर गर्नलाई लाइसेन्स्ड भएको छ कि छैन भनेर चेक गर्न मिल्यो। ओके, यसरी चाहिँ मैले यो लिङ्कहरूको बारेमा बताएँ र तपाईँहरूले चाहिँ यो पहिलेको मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ यो सबै लिङ्कहरू चाहिँ मैले त्यहाँनिर युज गरेको थिएँ। अनि कसरी एउटा मान्छेले यदि न्युजिल्यान्डको वर्क भिजा प्रोसेस होइन, जब खोज्नेदेखि लिएर यहाँनिर एप्लाई गर्नेसम्मको प्रोसेसमा चाहिँ कसरी यो लिङ्कहरू प्रयोग हुन्छ भन्ने कुरा चाहिँ मैले त्यहाँनिर गरेर देखाएको छु। यो सबै लिङ्कहरू चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यही भएर तपाईँहरूले डिस्क्रिप्सनमा डाइरेक्टली क्लिक गरेर खोल्न पनि सक्नुहुन्छ। र न्युजिल्यान्डको जब सर्च प्रोसेस होइन, एउटा कम्पनी इम्प्लोयर फाइन्डिङ प्रोसेस र भिजा एप्लिकेसन प्रोसेसमा चाहिँ यो जेन्युन लिङ्कहरू प्रयोग गर्नुहोला। र तपाईँहरू कहाँबाट हेर्दै हुन्छ, कुन देशबाट हेर्दै हुन्छ पनि कमेन्ट गर्नुहोला। र यदि केही क्वेसन्स छ भने चाहिँ कमेन्टमा छोड्नुहोला, मैले चाहिँ त्यस्तै खालको भिडियो पनि बनाउने छु अथवा मैले जानेको कुरा रिप्लाई पनि गर्नेछु। हस्त धन्यवाद, thank you for watching.